नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच भएको पछिल्लो सहकार्यको सहमति नेपाली राजनीतिमा फेरि एकपटक वाम एकताको बहसलाई सतहमा ल्याएको छ। तर यो सहकार्यले उत्साहभन्दा बढी संशय र आलोचना जन्माएको देखिन्छ। विशेष त प्रदेश सरकारहरूमा सत्ता साझेदारी गर्ने तीन बुँदे सहमतिलाई धेरैले राजनीतिक आवश्यकता भन्दा पनि स्वार्थ प्रेरित बेमौसमी जोडका रूपमा हेरेका छन्। शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहालले हस्ताक्षर गरेको सहमति अनुसार दुवै दलले सातै प्रदेशमा सत्ता साझेदारी गर्ने समझदारी गरेका छन्। कर्णाली प्रदेशमा विकसित राजनीतिक अन्यलकै बीचमा भएको यो सहकार्यलाई त्यहीँको सत्ता समीकरणसँग जोडेर हेरेको छ। तर यो सहकार्यको जरो केही महिना अघि देखिएको राजनीतिक पराजयसँग जोडिएको छ। 21 फागुन 2082को निर्वाचनमा एमाले बेहोरेको पराजयपछि ओली र दाहालबीच वाम सहकार्यको सम्भावनाबारे अनौपचारिक संवाद सुरु भएको थियो। चार पटकसम्म भएका भेटघाट, मध्यस्थकर्ता मार्फत भएका संवाद र अन्तत 5 साउन 2083मा भएको निर्णायक भेटले सहकार्यलाई औपचारिक रूप दिएको हो। यसअघि 31 जेठमा दाहाल निवास पुगेका ओलीले प्रदेश सरकारबाट सुरु गर्दै स्थानीय तह र अन्य संस्थाका संरचनामा समेत सहकार्य विस्तार गर्ने प्रस्ताव अघि सारेका थिए। यद्यपि विगतको अनुभवले यो सहकार्यप्रति विश्वास जगाउन सकेको छैन। 2074 सालमा भएको एमाले माओवादी केन्द्रको एकता र त्यसको छिट्टै विघटन भएको इतिहास अझै ताजा छ। त्यतिबेला दिगो कम्युनिस्ट एकताको नारा दिए पनि सत्ता सङ्घर्ष, नेतृत्व विवाद र विचारधारात्मक मतभेदका कारण एकता टिक्न सकेन। अहिलेको सहकार्यलाई त्यही असफल प्रयोगको पुनरावृत्ति मात्र भएको आरोप लागिरहेको छ। राजनीतिका जानकारहरूका अनुसार वर्तमान सहकार्यमा स्पष्ट वैचारिक आधारभन्दा पनि तत्कालीन सत्ता समीकरण मिलाउने उद्देश्य देखिन्छ। विशेष गरी प्रदेश सरकारहरूमा आफ्नो प्रभाव कायम राख्ने र कमजोर हुँदै गएको सङ्गठनलाई जोगाउने रणनीतिका रूपमा यसलाई बुझिएको छ। तर यस्तो रणनीतिले दीर्घकालीन लाभ दिने सम्भावना न्यून रहेको उनीहरूको तर्क छ। नागरिक स्तरमा पनि यो सहकार्यप्रति खासै उत्साह देखिएको छैन। पार्टीभित्रकै कार्यकर्ता तहमा पनि उत्साहको कमी देखिएको छ। लामो समयसम्म प्रतिस्पर्धी रूपमा रहेका दुई दलबीचको सहकार्यलाई सहज रूपमा स्वीकार गर्न कार्यकर्तालाई कठिन भएको छ। स्थानीय तहमा आपसी अविश्वास, प्रतिस्पर्धा र विगतका द्वन्द्वहरू अझै समाधान भइसकेका छैनन्। यस्तो अवस्थामा माथिल्लो तहको सहमति मात्रै पर्याप्त नहुने स्पष्ट छ।